निगरानी राख्न तँ छँदैछस्, चलाउन र गलाउन म छँदैछु।
मधु एउटा विधवा केटी हो भन्ने कुरा आमाले थाहा पाइसकेपछि तेरो मामा घरमा ठुल मामा बेसरी बिरामी हुनुहुन्छ भनेर यो सबै नाटक गरेर जानुभएको छ आमा। हाम्रो बिहे भाँड्नका लागि हुनसक्छ सायद।
20 रुपियाँको सिन्दुर किनेर मन्दिरमा जाने, त्यसपछि भगवानलाई साँची राखेर 7 जुनीसम्म नछुटिने बाचा गरेर मधु भाउजूको सिउँदो रङ्ग्याउने, कुरै खतम।
तँ यसरी किन आत्तिएको के शिशिर?
ए दाइ पनि हिँड्नुहोस्। मधु भाउजू, तपाईँ खुरुक्क मन्दिर हिँड्नुहोस्, तपाईँको र बसन्त दाइको अनि बिहे गरौँ।
बसन्त र मधुको बिहे हुने भयो। शिशिरले मन्दिरमा लगेर बसन्त दाई र मधु भाउजूको बिहे गराइदिन्छु भनेर भनेको छ। बिहेको दिन भयो फेरि ठुलो षड्यन्त्र। मधुको सौतेनी आमा, काका, इन्द्रेलाई अब ज्ञानुले तलाउने छन्। साथीहरू, अब भिडियो सुरु गरौँ। छ्या, मधुलाई कस्तो दोधारमा भयो, मधु कस्तो दोधारमा छिन् अहिले। शिशिरले मधु र बसन्तको बिहे गराइदिन्छु मन्दिरमा लगेर भनेका थिए, अनि त मधु के गरौँ के गरौँ भइराखेका छिन्। उता बुबा आमा पनि मेरो बिहेको लागि कुरी बस्नु भएको छ, अनि यता शिशिर बाबुले तपाईँहरूको मन्दिरमा लगेर बिहे गराइदिन्छु भन्नुभएको छ। अब मधुले के गर्छिन् होला त? मधुको बिहे रोक्नको लागि अहिले बसन्तको आमा भने माइत गएका थिए। यो कुरो बसन्तले जसरी भए कताबाट थाहा पाइसके। यो कुरो बसन्तले थाहा पाइसकेका छन्। अनि त बसन्तको मन एकदमै धेरै निराश, मन धेरै दुखेको छ। अरू त जोसुकै भए पनि केही मतलब थिएन, तर आफ्नै आमाले पनि यसरी कुरो नबुझिसकेपछि बसन्त एकदमै धेरै टेन्सनमा छन्। बसन्तको आमा सुध्रिनुपर्छ र मधुको र बसन्तको बिहे गरिदिनुपर्छ भन्ने दर्शक श्रोताहरूको माग छ। के बसन्तको आमा साँच्चै नै सुध्रेलान् त? तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरिदिनु होला।